माता वेदले भन्नुभयो सत्यम वद धर्मं चर। बाबु धर्म गर। धर्म भनेको असल कर्म हो, अर्कालाई दुःख दिने कर्म नगर, अर्कालाई घातक गर्ने कर्म तिमीले नगर। समाजको कसरी उत्थान उद्धार गर्न सकिन्छ त्यो विषयमा चिन्तन गर, धर्म हो। मेरो पेट मेरा परिवारका दुई चारवटा पेटको मात्र रक्षा होस् भन्ने जुन चिन्तन नगर, त्यो धर्म होइन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। कृपया यो प्रवचनको समयमा अगाडि आउने, दायाँ बायाँ घुम्ने, बच्चाहरूलाई खेलाउने एकछिनको लागि आधा घन्टा नै होला, त्यो नगर्नुहोला। किनकि मैले हिजो सङ्केत गरेको छु, यो यज्ञ अन्यत्र भए जस्तो यज्ञ होइन, किनकि मञ्चमा सन्त मण्डली छन्, पूर्वीय वाङ्मयका विद्वानहरू हुनुहुन्छ। अरणी मन्थनपूर्वक यज्ञ प्रारम्भ भएको छ। हुम स्वाहा स्वधा यहाँ वैदिक मन्त्र अनुष्ठानहरू गुन्जायमान भएका छन्। मानव हिजोदेखि यो भूमि याज्ञिक भूमिको रूपमा परिणत भएको छ भन्ने कुरा विश्वास गर्नुहोला। त्यसैले स्वयंसेवक बन्धुहरू कहाँ हुनुहुन्छ? समितिले तयार गर्नु भएको छ कि छैन? स्वयंसेवकहरू ठिक आफ्नो ठाउँमा बस्नुहोस्, चाहे भोजनालयमा होस्, चाहे यज्ञ मण्डपमा होस्, चाहे कथा मण्डपमा होस्, चाहे जुत्ता चप्पलको व्यवस्थापन पक्षमा होस्, चाहे कोही पक्षमा पनि हुन सक्छ। सारा स्वयंसेवकहरू अनुशासित भएर हात जोडेर मधुर वाणीका साथमा आफ्ना ठाउँमा सबैलाई राख्नको लागि मैले सङ्केत गरेँ, त्यही अनुसार अगाडि जानुहोला। त ऋषिमुनि महर्षिहरूले सत्यम वद धर्मं चर, धर्म भनेको के हो? ऋषिमुनि महर्षिहरूले हामीलाई उपदेश गर्नुभएको छ। श्रीमद् भगवद् गीता 16 अध्यायका अन्तिम श्लोक पढ्नुहोला। यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न सिद्धिम वाप्नोति न सुखम न पराम गति। सबैले गीता पढ्नुपर्छ भने म सङ्केत गर्छु, हात उठाएर तपाईँहरूलाई जो जसले अक्षर चिन्नु भएको छ गीता पढ्नुहोला। असल वस्तु छ, असल जीवन गीताभित्र छ, गृहस्थ आश्रम गीताभित्र छ। तपाईहरुका प्रत्येक जो दिनचर्याहरू छन् श्रीमद् भगवद् गीता भगवान श्रीकृष्णले आफ्नो प्रिय शिष्य अर्जुनलाई उपदेश गर्नुभएको छ, त्यो उपदेशभित्र छ। भोकालाई अन्न दिनु धर्म, तिर्खाएको व्यक्तिलाई पानी दिनु धर्म, बाटाघाटा बनाइदिनु धर्म, बरपिपल वृक्षारोपण गरिदिनु धर्म, गौको संरक्षण पूजा अर्चना गर्नु धर्म। तिमीसँग कुनै व्यक्तिले कुनै वस्तुको अपेक्षा गरेको छ त्यसलाई पूर्ति गरिदेऊ धर्म। कुवा धारा पानी बत्ती सारा व्यवस्था गरिदेऊ धर्म। शिक्षण संस्था बनाइदेऊ धर्म। धर्म पाइला पाइलामा धर्म हुन्छ। मन्दिरमा गएर हात जोडेर मात्र धर्म होइन, हर तपाईहरूका घरका व्यवहारहरू धार्मिक हुनुपर्दछ। प्रिय वचन धर्म धार्मिक वचन हो। छर छिमेकीसँग मिलजुल गरेर बस्नु, एकले अर्कालाई मान सम्मान प्रतिष्ठा प्रदान गर्नु धर्म। शिक्षकले इमान्दारितापूर्वक विद्यार्थीले पढाउनु धर्म। इमान्दारितापूर्वक भोलि म राष्ट्रको एक विशेष प्रकारको स्तम्भ बनियो भनेर विद्यार्थीले पढ्नु धर्म। मातापिताले आफ्ना सन्तानहरूलाई सुशिक्षित गराउनको लागि कोसिस गर्नु धर्म। मातापिताको आज्ञालाई परिपालन गर्दै तदमार्गमा अग्रगामी बन्नु धर्म। पूजा पाठ गर्नु धर्म, मन्दिर बनाउनु धर्म, मूर्ति प्रतिष्ठापन गर्नु धर्म, हितोपदेश गर्नु धर्म। अब धर्मका लक्षण अनन्त अनन्त छन्। यो छोटो समयमा धेरै धर्मको व्याख्या गर्न सकिँदैन। अर्काको पीडा बुझ्नु सबैभन्दा ठुलो धर्म हो। परोपकार पुण्याय पापाय परपीडन महर्षि वेदव्यासले लेखिदिनु भएको छ। अर्काको उपकारको लागि एक कदम, दुई कदम, तीन कदम तपाईँ अगाडि बढ्नुभयो भने ठुलो धर्म गर्दै हुनुहुन्छ।
एउटा समष्टि धर्म छ, अर्को व्यष्टि धर्म छ। व्यष्टि धर्म भनेको तपाईको घर गृहस्थ आश्रम भित्र गरिने पूजापाठ धर्म, गायत्रीको मन्त्रको जप गर्नु धर्म, अनुष्ठान गर्नु धर्म, होम स्वाहा सोधा गर्नु धर्म, ऋषि ऋण, पितृ ऋण, देव ऋण, तीन प्रकारका ऋणहरू छन्। यी ऋणदेखि उऋणी बन्नको लागि तत्तत्पर कर्म गर्नु धर्म। बुहारीले सासूको सम्मान गर्नु, ससुराको सम्मान गर्नु धर्म, सासू ससुराले बुहारीलाई स्नेही दृष्टिले हेर्नु धर्म। के भनौँ, तपाईहरुका प्रत्येक दिनचर्यामा धर्मै धर्म हुन्छ। बिराउनु भयो जान्नु भएन भने दायाँ हेरे पनि पाप, बायाँ हेरे पनि पाप, मखाको महिलाको मात्रै पाठ खेल्न थाल्नु भयो भने जता हेरो उतैपट्टि पापै पाप छ। पापको फल दुःख, पुण्यको फल सुख भन्ने पनि सबैले जान्नु पर्दछ। 160 वर्षको उमेर लिएर आएका छौँ। यसमा स्वार्थपरक कर्म नगरिकन यो सारा विश्व ब्रह्माण्ड ईश्वरको पुष्प वाटिका हो, म माली हुँ, यो सृष्टिलाई सुन्दर बनाउनु पर्छ, हराभरा बनाउनु पर्छ भन्ने मान्यता लिएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई सुख मिल्छ, शान्ति मिल्छ, आनन्दानुभूति हुन्छ। हाम्रा ऋषिमुनि महर्षिहरूले यही कुरा बताउनुभयो, सत्यम वद धर्मं चर स्वाध्यायन मा प्रमद। उपनिषदहरूले भन्छन् स्वाध्याय गर, गीताको स्वाध्याय गर। आज हाम्रो समाज असाध्यै कमजोर छ। महाभारत इतिहास कसैले पढ्दैन, रामायण कसैले पढ्दैन, महाभारत अन्तर्गत रहेको श्रीमद् भगवद् गीता कसैले पढ्दैन, मनुस्मृति कसैले पढ्दैन, हेर्दैन, चाणक्य नीति पढ्दैन, विदुर नीति पढ्दैन। अनि आकाशतिर फर्केर धर्म सर्म छैन, देवता फेवता कोही पनि छैन भनेर भन्छ। के को आधारमा भन्ने हो थाहा छैन। पहिला इतिहास पढ, के थियो। ऋषि पाणिनीको दिनचर्या पढ, ऋषि वाल्मीकिको चरित्र पढ, तुलसीदासको चरित्र पढ, वेदव्यासको चरित्र पढ, बल्ल मनुष्य भइन्छ। नपढिकन, नसुनिकन, इतिहास नदेखिकन, इतिहासलाई कण्ठस्थ नगरिकन सुपन्थ राम्रो बाटोलाई पहिलाएर अगाडिपट्टि जान सकिँदैन भन्ने मान्यता सबैले लिनुपर्दछ। यी ग्रन्थहरू पढ्नको लागि अब यहाँ भागवत चलिरहेको छ। मेरो सङ्केत यही हो। अब आज ग्रन्थभित्र प्रवेश गरेर बाहिर निक्लन म सक्दिनँ। एकातिर कर्मकाण्ड यज्ञ चलिरहेको छ, भौतिक विकासको लागि त्यहाँ सचिवालय तयारी भएको छ, ज्ञान प्रवाहको लागि ज्ञान मञ्च यहाँ चलिरहेको छ। यो तपाईको 25 गतेसम्म यो एउटा अपूर्व संयोगको साथमा कार्यक्रम अगाडि बढ्दैछ। तपाईहरुलाई यो छोटो जानकारी मात्र गराएको छ। भौतिक पाटो तपाईहरुले सम्हाल्नुहोस्, ज्ञान मञ्च हामीले सम्हाल्छौँ। तपाईहरु दाताहरूले जे दिनुपर्छ, जो सक्नुहुन्छ, मैले पहिल्यै सङ्केत गरेको छु, ऋण गरेर दान गर्न हुँदैन। यो हाम्रो शास्त्रले तमोगुणी दान भन्छ। फलानाले दियो, मसँग पनि भए दिने थिए, म पनि मञ्चमा गएर माला लाउने थिएँ भनेर मालाको कोही पनि लोभी नबन्नु होला। ऋण गरेर दान गर्न हुँदैन। जोसँग छ त्यो व्यक्तिले फेरि पोको पारेर राख्न पनि हुँदैन। म त भोलिपल्ट 2 दिन हुन्छ शङ्ख बजाइहाल्छ, यो ख्याल गर्नु। जोसँग छ शिक्षण संस्था बन्दैछ यहाँ, त्यसको लागि तछाड मछाड गर्नुहोला। आजको सहयोग मात्र होइन, आजको दान सहितको सहयोग भोलिपट्टि फेरि चन्दा फन्दा पनि होला 25 गते उपरान्त। यो पनि छोटो सङ्केत हो। यो अहिले यहाँ यज्ञ मण्डपभित्र तपाईँहरूको एउटा दान पनि हुन्छ र सहयोग पनि दुइटै हुन्छ। त्यो पाटो तपाईँहरू लाग्नुहोला। अब ज्ञान मञ्चबाट श्रीमद् भागवत प्रवाहित भएको छ। निगम कल्प तरोर गलितम फलम, तपाईँ हामीले जान्नुपर्छ हाम्रो दर्शन के हो। निगम भनेको वेद। महर्षि वेदव्यासले मङ्गलाचरण श्लोकोच्चारण गर्दै भन्नुभयो, निगम कल्प तरोर गलितम फलम। बाबु, निगम शास्त्र छ, निगम भनेको वेद, वेद विशाल छ। विश्व ब्रह्माण्डको ज्येष्ठ श्रेष्ठ दर्शन भनेको नै वेद हो। छातीमा हात राखेर यो कुरालाई कण्ठस्थ गर्नुहोला तपाईहरु सबैले। जहिलेसुकै अबुझ बन्न हुँदैन। बाबुबाजेले मान्थे के अरे, मानेकै आधारमा मैले मानु मात्रै नगर्नुहोला, अलिकति बुझेर पनि लाग्नुहोला। यद्यपि बाबुबाजेले पनि नबुझिकन लागेका छैनन्, बुझेरै लागेका छन्, तर नबुझिकन लाग्दै गर्दा भोलि कतै नास्तिकपन पनि आउन सक्दछ। बुझेर लाग्नुभयो भने राम्रो हुन्छ। यहाँ वेदलाई निगम भनेर बताइएको छ। निगम एव स एव कल्पतरु, त्यसलाई कल्पवृक्ष बताइएको छ। अब वेदको विषयमा भन्दै गर्दा वेदमा 1 लाख मन्त्र छन्। 1 लाख मन्त्र 3 भागमा विभक्त भएको छ, कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड। 80,000 मन्त्रले कर्मकाण्डको प्रतिपादन गरेका छन्। हर गृहस्थहरूका कर्म शोधन गर्नको लागि 80,000 मन्त्र छन्। म हिन्दू हुँ भनेर कुनै व्यक्तिले भन्छ भने पहिला वेद कण्ठ, वेदभित्र कति कण्डिका छन्, कुन कण्डिकाले कसको व्याख्या गरेको छ, त्यो कण्डिकाभित्र के विज्ञान छ भन्ने कुरा अलिकति अध्ययन गर्दै गयो भने त्यो कहिल्यै पनि चुक्दैन, कहिल्यै पनि नास्तिक हुँदैन त्यो व्यक्ति। 1 लाख मन्त्र मध्येमा 80,000 मन्त्र कर्मकाण्ड परक छन्। यिनीहरूले कर्मकाण्डको व्याख्या गर्छन्। कर्मकाण्डले स्थूल पापलाई निवारण गरिदिन्छ। ती 80,000 मन्त्रले भगवान शङ्करको प्रतिपादन, भगवान नारायणको प्रतिपादन, भगवान राधा कृष्णको प्रतिपादन र यहाँ 33 कोटी देवताको वर्णन आउँछ। कोटी त अलि धेरै छन्, तैपनि अलि सीमित गराइएको छ। 33 कोटीबाट पनि खिचेर 5वटा ल्याइएको छ उपासकहरूलाई सजिलो होस् भन्नको लागि। 16,000 मन्त्रले भगवानलाई पगालिन्छ। यदि भित्र भक्ति भयो भने पत्थर पनि पानी पर्छ भनेर वेदले बताउँछ। पत्थर पनि पानी हुन सक्छ तपाईभित्रको भाव आयो। 16,000 मन्त्रले भक्तिको प्रतिपादन गरेका छन्। 4,000 मन्त्रले ज्ञानको प्रतिपादन गर्दछन् कि ज्ञान भनेको के हो भन्ने कुरा। ज्ञान भनेको जान्नु। पाणिनीय व्याकरण अनुसार वेदज्ञानी धातुबाट वेद शब्दको उत्पन्न पनि हुन्छ, ज्ञान शब्दको उत्पन्न पनि हुन्छ। पाणिनीय व्याकरण छ, उसले शब्द प्रकट गरिदिन्छ। ज्ञान शब्दको अर्थ हुन्छ जान्नु। जसको स्वरूप जस्तो हो त्यसलाई जान्नुको अर्थ ज्ञान हो। पानीलाई पानी, दुधलाई दुध, डोरीलाई डोरी, सर्पलाई सर्प, गाईमा गाई बुद्धि, मृगमा मृग बुद्धि, वा जसको स्वरूप जस्तो छ त्यस्तो स्वरूप जान्नुको अर्थ एउटा व्यावहारिक ज्ञान भयो भने अर्को पारमार्थिक ज्ञान छ। ज्ञान दुई प्रकारका हुन्छन्। एउटा बाँच्ने ज्ञान हुन्छ, यो खाए बचिन्छ, यो खाए मरिन्छ, यो मिठो, यो नमिठो, यो पथ्य, यो अपथ्य, यी दिदी बहिनी, दाजुभाइ, इष्टमित्र, कुल कुटुम्ब, आफ्नो पराया, यो मनुष्य, यो चौपाय, यो दुई पाया, यो खेतीका नाम, यो सारा बाँच्नको लागि गरिने एउटा व्यावहारिक ज्ञान हुन्छ। व्यावहारिक ज्ञान भएन भने पनि अप्ठ्यारो हुन्छ। तर व्यावहारिक ज्ञान मात्र पूर्ण ज्ञान होइन। ज्ञान भनेको एउटा यस्तो वस्तु छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गिरिध कस्य स्विद्धनम। विश्व ब्रह्माण्ड कसैको अधीनमा छ, कसैमा रहेको छ। कुनै पनि कर्ता नभइकन कुनै पनि वस्तुको उत्पत्ति हुँदैन। कुनै पनि अधिष्ठान नभइकन वस्तु अध्यस्त हुन पनि सक्दैन।
बिना कर्ता यो जगतको रचना कसले गर्यो भनेर आँखा बन्द गरेर तपाईहरुले विचार गर्नुभयो भने जगतको रचना गर्ने कोही न कोही छ। प्रकृति पुरुषको एउटा सङ्घर्षणबाट मात्रै अणु अणु एकत्रित भएर मात्र जगतको उत्पत्ति भएको छैन। त्यो अणुलाई पनि तयार गरिदिने कुनै न कुनै एउटा अदृश्य सत्ता छ। त्यो अदृश्य सत्तालाई वेद वेदान्त शास्त्रहरूले ब्रह्म भन्छन्, भगवान भन्छन्, आत्मा भन्छन्, ईश्वर भन्छन्। घर बनाउन पर्यो भने मिस्त्रीको आवश्यकता छ, इन्जिनियरको आवश्यकता छ, सिकर्मी डकर्मी कुन्नी के के हो। बिना मिस्त्री घरको उत्पत्ति हुन सक्दैन। कसैले लाठी टेकेर आयो भने त्यो एउटा लाठी तयार, लौरो तयार गर्ने पनि कर्ता चाहिन्छ। बिना कर्ता एउटा लौरो पनि तयार हुँदैन, भवन तयार हुँदैन। हामीले कपडा लगाएका छौँ, बिना कर्ता यो कपडा तयारी हुँदैन। स्वेटर लगाएका छौँ, कुनै पाउदेखि लिएर शिरसम्म आफ्ना अनुकूलका कपडा वस्त्रहरू लगाएका छौँ। कारीगर नभएसम्म यो वस्त्र तयारी हुँदैन, किनकि कारीगर नै यसको कर्ता हो। कुनै पनि कर्ता बिना कार्य जगतको उत्पत्ति हुँदैन, वस्तु सिद्धि हुँदैन। कसैले कसैमा रहेको हुनुपर्छ। बिना अधिष्ठान विश्व ब्रह्माण्ड कुनै वस्तु पनि अधिष्ठित हुन सक्दैन। लोकमा एउटा सामान्य जस्तै औँठी बनाउन पर्यो भने सुनार चाहियो, सिक्री बनाउन पर्यो भने सुनार चाहियो। त्यो त्यस्तै प्रकारले यो विश्व ब्रह्माण्ड सामान्य एउटा प्रकृति र पुरुषको सङ्घर्षबाट मात्रै उत्पत्ति भएको छ भनेर यहाँ फुर्सद पाइँदैन। दार्शनिक व्यक्तिहरूले धेरै दार्शनिक चिन्तन गरेका छन्। त्यहाँभित्र कर्ता चाहिन्छ। अन्न तयार गर्ने कर्ता चाहिन्छ, पानी तयार गर्ने कर्ता चाहिन्छ। अन्न र पानी माता पिताले खान्छन्, माता पिताले खाएको अन्न र पानीलाई रज र बीजमा तयार गरिदिने कुनै न कुनै अदृश्य कर्ताको आवश्यकता छ, जसको संयोगद्वारा यस्तो शरीर पाउदेखि लिएर शिर, शिरदेखि लिएर पाउसम्मको यो एउटा अपूर्व शरीर तयार गर्ने कुनै न कुनै अदृश्य एउटा कर्ताको आवश्यकता छ। आँखा बन्द गरेर विचार गर्नुहोस्, बिना कर्ता शरीरको उत्पन्न भएको छ। अतः बिना कर्ता यो जगतको उत्पत्ति भएको छैन, बिना कर्ता जगतको यो रक्षा, जगत अधिष्ठित भएको पनि छैन, बिना कर्ता यो विश्व ब्रह्माण्डको उपसंहार पनि हुँदैन। एउटा लोकमा सामान्य वस्तु तयार गर्न त कर्ताको आवश्यकता छ भने यत्रो जलले युक्त भएको, स्थलले युक्त भएको, पहाड पर्वतले युक्त भएको, सूर्य चन्द्र अग्नि इन्द्र यी सारा विश्व ब्रह्माण्डले विभिन्न प्रकारका तत्त्वले युक्त भएको जुन रचना गर्ने कर्ता चाहिन्छ, त्यही कर्ताको नाम ईश्वर हो, त्यसैको नाम परमात्मा हो, त्यसैको नाम भगवान हो। त्यो अरू देखिँदैन, भान्जा ज्वाइँ देखिँदा चाहिँ देखिँदैन, भए त देखिन पर्ने, किन देखिँदैन भन्नु होला। यो सिधै भान्जा ज्वाइँ जस्तो होइन। ऋषिमुनि महर्षिहरूले धेरै साधना गरे। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। साधना चाहिन्छ। दुधभित्र रहेको घिउलाई बाहिर प्रकट गर्नु पर्यो भने त मन्थन गर्नुपर्छ। काठभित्र रहेको अग्निलाई बाहिर प्रकट गर्नु पर्यो भने मन्थन क्रिया रूप कर्म गर्नुपर्छ र बाहिर निक्लिन्छ भने यत्रो विश्व ब्रह्माण्डको रचयिता परमात्मालाई देख्न पर्यो भने साधना चाहिन्छ, सूक्ष्म दृष्टि चाहिन्छ। बिना सूक्ष्म दृष्टि त्यो विश्व नियन्ता परब्रह्म परमात्मालाई जान्न, बुझ्न र अनुभूतिको विषय गराउन सकिँदैन भन्ने यो विश्वास लिनुपर्छ। बिना विश्वास यो वस्तु सिद्ध पनि हुँदैन। अन्धविश्वास नै यहाँभित्र छ, केही न केही छ भने त्यसभित्र केही, त्यसको अधिष्ठान के, त्यसको अधिष्ठान के भनेर खोज्दै खोज्दै जाँदा कुनै दिन मिल्छ।
जटा नरिवलभित्र रहेको पानीलाई भेटाउनु पर्यो भने पहिला बाहिरको जटालाई बाहिर निकालेर फालिदिनुहोस्, त्यसपछि सारो बोक्रो छ त्यसलाई फालिदिनुहोस्, त्यसपछि भित्र गडीको एउटा कमलो अंश खान मिल्ने अंश छ त्यसलाई पनि फालिदिनु भयो भने त्यसपछि मात्र बल्ल भित्रको रस मिले झैँ तपाईहरूको आफ्नो साधना गर्दै जानुभयो भने सूक्ष्म रूपले रहेको परब्रह्म परमात्मालाई हामीले जान्न सक्छौँ, तपाईँले बुझ्न सक्नुहुन्छ, हामीले बुझ्न सक्छौँ। त्यसपछि बल्ल मात्र शान्ति मिल्छ, नत्र जबसम्म भित्र गडिँदैन, भित्रतिर फर्किँदैन, तबसम्म शान्ति सुखको लेस पनि जगतमा मिल्दैन। त्यसैले भौतिक जगतलाई पनि सुन्दर बनाउँदै जाने र आध्यात्मिक वस्तुको चिन्तन गर्दै गयो भने जीवनले पूर्णता पाउँछ। दुईटा पाटा छन्, भौतिक पाटो र आध्यात्मिक पाटो। दुवै पाटोको आवश्यकता छ। भौतिक पाटो नभएसम्म व्यवहार चल्दैन। आध्यात्मिक पाटोको अनुभूति भएन भनेदेखि सुख र शान्ति आनन्द अनुभूति हुन कदापि सक्दैन। यो दुवैको संयोगले हामीले अलौकिक वस्तुलाई जानेर अनि यो संसारबाट बिदा हुनु परेको छ। त्यसैले अब अगाडि म नबढौँ। तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ। तपाईँहरूको आँगनमा, तपाईँहरूको क्षेत्रमा महायज्ञ प्रारम्भ भएको छ। यसका कई प्रकारका लक्ष्य छन्। सनातन वैदिक धर्मको प्रचार प्रसार गर्नु, हर गृहस्थहरूका कर्म आचरण दिनचर्याको विषयमा विश्लेषण गर्नु एउटा पाटो रहेको छ। पूर्वज ऋषि मुनि महर्षिहरूको धरोहर हर व्यक्तिको मुटु मन मस्तिष्कमा लगेर बसाल्दिने एउटा पाटो छ भने अर्को पाटो यो शिक्षण संस्था असल व्यक्ति तयार गर्ने, भविष्यका कर्णधार तयार गर्ने, राज्यलाई नेपाल राष्ट्रलाई काँधमा राख्न सक्ने योग्य जनशक्ति तयार गर्ने यो शिक्षण भवन। यसको का कई प्रकारका पाटाहरू छन्। यी पाटोलाई पूर्ण गर्ने अर्को पाटो रहेको छ। यसमा यो दुवैमा तपाईँहरू सबै सरिक हुनुहोला। स्वदेश विदेश, सहर बजार, घर गाउँ, धेरै थोरै, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ। सङ्केत मैले पहिल्यै गरेको छु, ऋण गरेर दान गर्नु हुँदैन। आफूसँग छ भने पछाडि हट्नु पनि हुँदैन, एउटा अवसर पनि। किनकि शिक्षण भवन हो, शिक्षण संस्था हो, भवन मात्रै होइन, अब यसका पाटाहरू विभिन्न प्रकारका हुन्छन्। यसलाई सिद्ध गर्नको लागि तपाईँहरू सबै कम्मर कसेर अगाडि बढ्नुहोला, एक आपसमा छलफल गर्नुहोला, सरसल्लाह गर्नुहोला। सरसल्लाह नगरिकन बुढो माउले मात्रै यहाँ बोल्न पनि हुन्न, बुढी माउले मात्रै बोल्न हुँदैन नि। घरमा सबैले सरसल्लाह गर्नुहोला। बुढा माउ अब हामीले के गर्ने हो भन्नुहोला, अनि बुढी माउले फेरि लौ न के गर्ने होला भनेर सरसल्लाह गर्नुहोला। बुढा माउले यति त दिउँ क्यारे भन्दै जाने, बुढी माउले भो भो परेको छैन बुढा भनेर फेरि बुढी माउले छेक्लान्। अनि कतै फेरि बुढी माउले दिउँ बुढा माउ भन्दाखेरि बुढा माउले फेरि यो त हुँदैन भनेर भन्लान्। त्यस्तो नआओस् कसै कहाँ, यो पछाडि कोही नपर्नु होला, अगाडि बढ्दै जानु होला भन्ने सङ्केत गर्दै आज कुनै ग्रन्थमा प्रवेश नगर्दै एक श्लोक मङ्गलाचरण उच्चारण त गरेँ मैले, केवल निगम शब्दलाई मात्रै थोरै व्याख्या गरेँ। अब यसपछि भोलिदेखि तपाईँहरू सबै यो ज्ञान मञ्च 11 बजेदेखि सञ्चालन हुने मैले जानकारी गराउँछु। एकदमै प्रमाद कसैले नगर्नुला, किनकि 4 बज्न थाल्यो, 4 बजिसकेपछि टाढा जाने भक्तहरूलाई असजिलो हुन्छ। 4, 4:30 बजे हामीले यसलाई पूर्णता दिनुपर्छ। 11 बजेदेखि यो ज्ञान मञ्च चालु हुन्छ। पहिला कलाकार बन्धुहरू यहाँ मञ्चमा आइपुग्नुहुनेछ, अनि त्यसपछि कथा व्यास नारायण प्रसाद गैरे, आचार्य नारायण प्रसाद गैरेको आगमन हुनेछ। भागवतको रसानुभूति त्यहाँबाट प्रारम्भ हुनेछ। अनि बीचबीचमा जो भक्तहरूले सहयोग गर्नुभएको छ, न्यायपूर्वक आर्जित वस्तु हाम्रो शिक्षण भवन राम्रो होस्, यो शिक्षण संस्था राम्रो होस् भनेर जो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँलाई व्यासबाट पनि तपाईँहरूले सम्मान गर्दै गर्नुहोला। हामीलाई मात्र फुर्सद नहुन सक्छ, हामी आफ्नो टाइममा आउँछौँ, तपाईँहरूलाई सुनाउँछौँ, तपाईँहरूलाई बुझाउँछौँ। आज अब एक यो भवन शिक्षण भवनको एक कक्ष निर्माण गर्ने दाता आउनुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ, आशीर्वाद छ। यज्ञ पुरुष भगवानको आशीर्वाद प्राप्त होस्। यहाँ कतिवटा कोठा छन्, एक एक कक्षमा सबैले नाम राख्नुहोस्। तपाईँ मरेर गइसकेपछि पनि त्यो शिलापत्र कसैले फाल्न हुँदैन कि।
त्यो शिलापत्र रहन्छ। त्यो इतिहास हो। मनु महाराजले वा स्मृतिमा बताइन्छ, कीर्तिर्यस्य सजीवती, त्यो कीर्तिद्वारा त्यो व्यक्ति सदैव जीवित नै बनिरहेको हुन्छ, त्यसको मृत्यु हुँदैन। व्यक्तिगत सम्पत्ति कति कमायो कति छोड्यो गयो त्यसको कोही मूल्य हुँदैन। उनका छोरा नाति पनातिलाई मात्रै थाहा होला। तर यस्ता यी शिक्षण भवनको एउटा कोठामा ल्याएर शिलापत्र राखिदिनु भयो भने तपाईँ प्रारब्धवश संसार सृष्टि छोडेर गइसकेपछि पनि त्यो कीर्तिद्वारा सदैव जीवित हुनुहुन्छ। आउँछन् ढोकामाथि हेर्छन्, आहा मेरा पनि छोरा नातिले यस्तै कुनै योग्य ठाउँमा ल्याएर शिलापत्र राखिदिए कस्तो हुने थियो होला भनेर छातीमा हात राखेर शिर झुकाएर जाने एउटा वातावरण तयारी हुन्छ। एक एक कक्षामा नाम लेख्नुहोस् जोसँग छ है, नभएकालाई फेरि ऋण गरेर नगर्नु मैले भनिरहेको। अब आर्थिक स्थिति पहिलाभन्दा अहिले राम्रो देखिन्छ। विदेशमा छोरा नाति पनाति छन् भने अब उहाँ आफ्ना बन्धु बान्धव छोरा नाति पनातिलाई सङ्केत गर्दै यो प्रत्येक कक्षामा नामाकरण गर्न सक्नुहुन्छ, नभए आफ्नो यथाशक्ति दिन सक्नुहुन्छ। भोलि इतिहास राख्छ, विद्यापीठले राख्नुपर्छ, चाहे शिलापत्र। यहाँ ब्रोसर तयार भएको छ, त्यहाँ प्रतिज्ञा गरेको छ समितिले, त्यहाँ कतिदेखि माथि शिलापत्रको पनि त्यो शिलापत्रमा कतिदेखि माथि प्रदान गर्नुहुने महानुभावहरूको नाम शिलाङ्कन हुनेछ भनेर लेखिएको छ। शिलापत्रमा आउने गरी त्यसभन्दा तल भन्दा माथि जानु होला, नभएको त 1 रुपियाँ 2 रुपियाँ एक मुठी, घरमा केही छैन भने पुष्प त्यहाँ यसो बाटोमा आउँदा कहीँ फुल फुलेको रहेछ भने त्यही लिएर आउनु होला, त्यो पनि स्वीकार्य छ। फेरि ए दानीको मात्रै यहाँ नाम आउने भयो, हाम्रो नाम नआउने भयो नभन्नु होला, सबैको नाम आउँछ, भगवान्ले जान्दछ। हामी मनुष्य हौँ, मनुष्यले कति मूल्याङ्कन गर्न सक्छौँ त्यो आफ्नै ठाउँमा छ। विश्व ब्रह्माण्डको मूल्याङ्कन गर्ने परमात्मा हुनुहुन्छ, उहाँले त लेखिसक्नु भएको छ, लेख्नुहुन्छ। त्यसैले अब यसरी सहभागी हुनुहोला भन्ने सङ्केत गर्दै अब के हो भुवन बाबु के छ भन? हस्, यिनै शब्दावलीका साथमा अब के छ, एकदमै सुव्यवस्थित रूपमा उद्घोषकजीले उद्घोषण गरिरहनु भएको छ। सभ्य शिष्ट भाषा शिष्ट शैलीमा उद्घोषण गरिरहनु भएको छ। यता याज्ञिक ब्राह्मणहरूले यज्ञ अगाडि बढाइरहनु भएको छ। अब यही नित्यचर्या दिनचर्याको आधारमा अगाडि बढ्नेछ। आजको लागि अब यो प्रवचन वा यो धर्मोपदेशले यही पूर्णता पाउँछ। अब आरती पुष्पाञ्जली, त्यसभन्दा पहिला केही छ भने उद्घोषकजीले अगाडि प्रमाद नगर्नुहोला, जुत्ता चप्पल यथा ठाउँमा राख्नुहोला। अतिथि यात्रीहरू बाहिरबाट को आउनुभएको छ, दुःख सुख के छ त्यसलाई हेर्नुहोला। भोजन व्यवस्थापनमा के भएको।